2025 सालको हाम्रो बसा सेवा समाजको हाम्रो गेट टुगेदर निकै राम्रै माहौल बनिरहेको छ।
को उमेरले यो कण्ठ हुने अलिक कमी हुन्छ, कहिलेकाहीँ भुलचुक हुन्छ भने माफ चाहन्छु।
पूर्णमा नमस्कार। आज म फेरि हाम्रो बसाली बसा झोडा जहाँनिर चाहिँ नारद मुनि थुलुङज्यूले खोल्नु भएको झोडाको हाम्रो आज भेटघाट छ भेला युकेमा, त्यहाँ जाँदैछु। हाम्रो सानो पार्टी छ, जो सबै बसाली बेल्टर अनि अरू सेरोफेरो भनेपछि रामपुरहरू पनि पर्नुहुन्छ। सबै जो जो इच्छा छ सबै आउनुहुन्छ। आज त्यहाँनिर हामी गइँदैछ। वर्षमा एकचोटि गरिने गर्छ, त्यसको लागि हामी सबै यहाँ पूर्व तयारी गरिसकेको छ उता ब्राक्नेलको टोलीले। आज चाहिँ हामी चाहिँ यहाँ क्यान्टरबरीबाट चाहिँ सहभागी मात्रै हुन जाने हो, किनभने टाढोबाट हामीले कुनै काम क्रियाहरू गर्नु सकिँदैन। त्यही अब गएर सहभागी हुनु भइदिनु नै सबैभन्दा ठुलो कुरो हो। त्यही भएर हामी त्यहाँ जाँदैछौँ आज। अनि त्यहाँ गएर फेरि म सानो भनेर म लगाउने छु। आशा छ रमाइलो हुन्छ होला। हाम्रो ब्राक्नेलमा हुनुभएका हाम्रो गएर हामी सघाउनु त सकिँदैन होला, किनभने बाई the time already 12-1 बजिसकेको हुन्छ। आज हाम्रो बसा सेवा समाजको भेटघाट चाहिँ हामी यो हलमा गर्न गइरहेछौँ। जस यो चाहिँ ब्राक्नेलको ठाउँमा पर्छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ हाम्रो पछाडिपट्टि यो हल। यसमा चाहिँ हामीले आज बसा सेवा समाजको गेट टुगेदरको प्लानिङ गरिएको छ। यो चाहिँ टेस्को नजिकै छ। टेस्को पनि यहाँनिर साह्रै ठुलो त होइन, तर यो भित्र सबै टेस्कोहरू यो नजिकै रहेछ। हेरौँ आजको पार्टी सक्सेस गर्नुको लागि अब हाम्रो विभिन्न लोकेसनबाट युकेको आउँदै हुनुहुन्छ बसालीहरू, सबै ठाउँबाट भेटघाट गर्नुको लागि वर्षमा एकचोटि मात्रै हो। त्यही भएर आजको दिनलाई उहाँहरूले कसरी हुन्छ मिलाएर आफ्नो समय मिलाएर आउने बाचा गर्नुभएछ। आशा छ धेरैभन्दा धेरै मान्छेहरू आज भेटघाट गरिन्छ होला, जमघट भइन्छ होला। ल हेर्दै जानु होला यो पार्टी कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँ हाम्रो बसाको भाइ आज मैले भेटेको छु। ए आफ्नो परिचय खुद दिनुहुन्छ भाइ, तपाईँको परिचय दिनु होला।
यहाँहरू सम्पूर्णमा हजुर मेरो नमस्कार सेवा वा साथ मेरो नाम चाहिँ शुभचन्द्र, मेरो घर बसा चौधनगरी नगरपालिका वडा नम्बर 3 सोरेली टोल। गाउँघरमा भेट नभएको आज यहाँ सबै यहाँ मामा दाजुहरू सबैसँग चाहिँ यहाँ भेट हुने मौका पाएको छु। त्यसमा चाहिँ धेरै धेरै अब धन्यवाद छ। म पहिलेदेखि नै चिनिरहेको, तर दाजुहरू चाहिँ यता त्यही पनि अब बढी चाहिँ
मलाई चाहिँ भाइले चिन्नु हुँदो रहेछ, तर मैले चाहिँ नचिनेको होइन।
हजुर म चिन्छु।
तपाईँ सौरेलीको छोरा हुनुहुँदो रहेछ।
हजुर दाजु, हजुर म सौरेलीको छोरा कान्छा, म मेडिस्टन बस्दैछु दाजु।
अहिले युकेमा बसाइ कुन ठाउँ पो अरे? मेडिस्टनमा होइन?
हजुर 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 छ।
मेडिस्टन भनेपछि त क्यान्टरबरीदेखि टाढो छैन है। त्यहाँदेखि म त मेडिस्टन त आइरहेको छु नि त, भाइसँग भेट भयो।
हजुर
अब अर्को वर्ष चाहिँ हामीले उता क्यान्टरबरी मेडिस्टनतिरै पार्टी गर्नुपर्छ होला होइन?
होइन हुन्छ हुन्छ दाजु, हुन्छ दाजु।
कहाँ हुनुहुन्छ?
आमाहरू उता लन्डन फेल्थाममा हुनुहुन्छ।
हेल्थाममा हो। ल हेर यहाँनिर हाम्रो,
हरायो हरायो। म सिक्नु दाइ, म अल्डरसट बस्छु।
ल तिम्रो परिचय दियौ नि त यार।
म लोकली यतै काम गर्छु, हलिउडमा होइन बलिउडमा।
3 नम्बर सोरेल टोल भन्छ।
सरी टोल, ए हाम्रो भेट भएको थिएन कि मैले भुलेँ हौ,
हजुर।
टोनमा होइन,
मैले भुलेँ कि
भर्खर आउनुभएको 2 वर्ष भएको रहेछ। त्यसलाई चाहिँ हामीले उता ग्याम्बल ल्यान्डमा गरेको थियौँ।
सानो हो कि सानो हो, सानो हो कि सानो हो, चौरन्डी बसाको सानो हो कि सानो हो, चौरन्डी बसाको अतीतलाई सम्झाइदिन।
प्रवक्ताले ठिक्क मिलाउनु पर्यो है डिस्टेन्स।
तर यो तीन कोरीको उमेरले यो कण्ठ हुने अलिक कमी हुन्छ, कहिलेकाहीँ भुलचुक हुन्छ भने माफ चाहन्छु।
ताली अब हाम्रो।
तपाईँले देख्नु न, तर अरूले त देख्नुहुन्छ नि त।
चिनिन, नमस्कार है। चिन्नु त हामी चिनिएन।
बसा रातो घर नि भन्छ भाइ।
हजुर, काली खोला स्कुलको छेउको।
हजुरलाई के भन्नु लु भन्नु त?
म त राधामा हो। अब मलाई पनि त्यति थाहा त थाहा छैन।
तपाईँले देख्नुहुन्न रहेछ अलिक।
म किवाली साइलाको श्रीमती राधामा, अनि मेरो चाहिँ कहाँ भने राजा नागी हो, शनिबारी माथि।
आमाको पनि हो त्यसै छ, तर अलिक अहिले चाहिँ ठिकै हुन्छ। हो राम्रोसितले तपाईँको इन्ट्रोडक्सन गर्नुहोस् त। को इन्ट्रोडक्सन के हो?
मेरो नाम सृष्टि।
सृष्टि।
हजुर।
अनि मम्मी ड्याडी सबैको भन्नु न।
मम्मी रोजी, ड्याड जितेन्द्र।
जितेन्द्र।
हजुर।
अनि तपाईँ के गर्नुहुन्छ अहिले?
म अहिले मास्टर्स गर्दै हो।
मास्टर्स?
हजुर।
कुन चाहिँ सब्जेक्टमा?
लोमा।
लमा।
हजुर।
मलाई त भेट्नु भएको थिएन होला होइन?
होइन, भेटेको छैन।
भेटेको थिएँ तर बिर्सेको बिर्सेको भयो। म पहिला दिदीको बिहेमा पनि आएको थिएँ, अनि मम्मीसँग त भेट भइरहेछ। मम्मी त अब मेरो
मैले देखेको छु होला, तर मैले फर्गेट गरेँ।
हो र। लु ठिक छ, अब चाहिँ फर्गेट गर्नुहुन्न है।
हजुर, मौसम दाई।
मौसम दा चाहिँ मेरो ज्वाइँ हो,
ए
दाको भाउजू चाहिँ मेरो सिस्टर हो, ब्लड सिस्टर
हजुरको बहिनी। ए ओ my God, मौसम दाई त चिन्छु म।
हो।
हजुर
ए उहाँ चाहिँ मौसम दाको बहिनी पनि पर्नु भएछ।
हजुर, मौसम दाईको बहिनी चाहिँ म।
अनि देख्दैन। अनि के
भनेपछि तपाईँ चाहिँ अब यो बसाली पार्टी भनेर मात्रै आउनुभएको होइन?
म त मेरै छोराछोरी बाउमाइतिर त जान्छु म पनि मुख हेर्नु भने।
भेटघाट हो।
आज ऊ अर्कै पनि थियो नि, के निम्तो नाच्ने निम्तो पनि थियो।
साकेला
साकेला खोलेर आएको त जेठालाई पठाएको सुरेशले।
नमस्कार।
चाहिँ आउँदा हुन्थ्यो नि त, सन्जोग चाहिँ आएन?
सन्जोगले त थाहै पाएन र निकै माथि हामी बसेकोदेखि पनि 3-4, 4-5 घन्टै लाग्छ अरे।
बस्ने खाने हो।
हो, अस्ति भन्दै थियो मलाई, म त निकै टाढो छु अहिले, काम गर्नु जान्छु दाजु भन्दै थियो, त्यही भएर।
सुरेश चाहिँ सिकमानी बिमारी र आएको त्यसो
ए
अब हाम्रो बहिनीले ल्याउट गर्नुहुँदैछ। कति टाढा टाढादेखि आउनु भएको छ, भोकाइसक्नुभयो होला। सरी, हाम्रो यो कार्यक्रम चाहिँ अघि नै सुरु हुनुपर्ने भन्न चाहन्छौँ। फेरि यो बसा सेवा समाज तपाईँहरूले हेर्नुहुन्छ बोर्डमा पनि र जल्सी
छोरी, यहाँ हाम्रो दाजुहरू चाहिँ पुरै पैसा उठाउने काममा व्यस्त हुनुहुन्छ।
हाम्रो अग्रज दाईहरू पनि लाइन लाग्दिनुहोस् प्लिज। अब खाने त्यहाँदेखि हामी खाने पनि गर्ने, हाम्रो औपचारिक कार्यक्रम पनि हामी सुरु गर्ने अब छिटै छिटै नै लागिरहेको छौँ। त्यसैले गर्दा खाना पनि लिँदै गर्नुहोस्। 10 मिनट एक आपसमा भलामको जे होस्,
तपाईँलाई बधाई पनि छ होइन? छोरोको बिहे भयो अनि यहाँ खुसी लाग्यो आज भेटेर।
सबै हामी गाउँले हौ, एउटै ठाउँबाट आएको हो, त्यसले गर्दाखेरि त्यही सोचिदिनुहोस् भन्न आग्रह गरेँ।
तपाईँ हाम्रो अब वर्षमा एकचोटि यस्तो हो भेट हुने, त्यही हो, त्यही भएर खुसी लाग्छ सबैलाई भेट्नु पाइन्छ यहाँनिर आउँदा होइन दाजु?
एकदम एकदम एकदम।
अनि
अब हामी तपाईँ नै हो यहाँको चाहिँ नि।
अस्ति साकेलामा त बिजी भएर मैले भेटिनँ, तर तपाईँहरू आउनुभयो रहेछ।
मलाई खुसी लागेको छ, नयाँ नयाँ भाइहरू बहिनीहरू दिदीहरू पनि यहाँ उपस्थित हुनुभएको छ।
छोरालाई त मैले भेटेको थिएँ, त्यहाँ बोलेँ पनि म, शैलेन्द्र दाईहरू पनि।
यही हो, हामी एक आपसमा चिनाजाना भएर हामी एक परिवार भएर। नमस्ते, आज हाम्रो यो 2025 सालको हाम्रो बसा सेवा समाजको हाम्रो गेट टुगेदर निकै राम्रै माहौल बनिरहेको छ। यही हो, हामी यो हाम्रो बसा सेवा समाज भनेको के हो भने हामी जब बसामा जन्मियौँ त्यसको हाम्रो बाल्यकालको सम्बन्ध छ, त्यही सम्बन्धलाई कायम राख्नको लागि यो बसा सेवा समाज चाहिँ स्थापना भएको हो। हाम्रो अग्रजहरूले मनन गरेर गरेको छौँ र यसलाई चाहिँ राम्रोसँग हामीले अगाडि बढाएर लानुपर्छ। दिल, thank you very much है।
Thank you दाजु।
गरिदिउँ र ड्राइभर गुरुहरू हुनुहुन्छ भने चाहिँ अब हजुरहरू नै जानकारी हुनुहुन्छ, हामीले केही चर्चा राख्नु पर्दैन। Thank you very much.
र हाम्रो
ल अब उहाँ हाम्रो सचिवजीले भनिहाल्नु हो, त्यही अनुसार मैले पनि दोहोऱ्याउने कुरो त भएन। र पनि हाम्रो बसा सेरोफेरोको हाम्रो पाँचौँ भेलाको आज सम्पन्न हुन गइरहेको यो कार्यक्रम राम्रो हुनेछ भन्ने म आशा राखेको छु।
वर्षमा एकचोटि हुन्छ, सबै आउने कोसिस गर्नु पऱ्यो होइन दाजु?
हजुर, हजुरले भने जस्तै यो बसा सेवा समाजको चाहिँ हाम्रो वर्षमा एकपल्ट हुने कार्यक्रम दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूलाई चाहिँ हामी निमन्त्रणा गर्छौँ। जे जति भ्याउनुहुन्छ आउनुहोस् भन्ने हामी गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद।
Thank you very much दाजु। दिदी तपाईँ र साहब मात्रै आउनुभयो कि
हामी भाइ आज चाहिँ दुईजना मात्रै, बुढा र बुढी।
अनि छोरीहरू आउनु भएन?
नानीहरू बिजी है,
कान्छी त उता माथि युनिमै होला।
युनिमा छ सानो, अरू दुईजना काममा लन्डन।
ए अँ, ठुल छोरी र छोरा त उतै।
हजुर, बिजी उनीहरू आफ्नो
ठिक छ, तपाईँहरू नै आइदिनु भयो त्यही ठुलो। दिदीलाई नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, हेर्नु न यहाँ हतारमा हामी त यसमा त एकदमै हतारमा त भइयो त।
होइन होइन, ठिक छ, लिनुहोस् लिनुहोस्, यही हो अब भेटघाट गर्ने।
हजुर
अनि बधाई छ दिदीलाई।
हजुर, हस्, धन्यवाद भाइ।
अस्ति साकेलामा त भेट्नु पाइएन, म पनि बिजी थिएँ,
एकदमै हजुर, साकेलामा हामी यसपालि प्राय कसैलाई पनि भेट भएन भाइ, हेर्नु नि।
तर छोरालाई चाहिँ मैले भेटेको थिएँ है।
ए भेट्नुभयो बाबासँग चाहिँ?
बाबुलाई। हजुर
हजुर, म चाहिँ त्यति न यताउता हिँडिनँ।
गर्नु है। ल तपाईँहरूको पनि खिच्नु पऱ्यो नि म त हो नि,
हो नि, किन हाम्रो चाहिँ हामीलाई चाहिँ अब ट्रेन्डिङमा जान्छ भिडियो अब हो।
ट्रेन्डिङ त होइन, जस लिनुहोस् न।
ट्रेन्डिङमा होइन ल, यो बहिनी ल हामी लिउँ है।
यहाँ हाम्रो अहिलेको कार्यकारी अध्यक्षज्यूले यहाँनिर भर्खर व्यस्त भएर लास्टमा लिँदै हुनुहुन्छ। लास्टमा त होइन, अझै मान्छे पछाडि दिँदैछु।
हामी यो लाइन चाहिँ अब लास्ट लास्टै हो।
तर जस तपाईँहरूले यहाँनिर यसपालि रच्नु भएको कार्यक्रम एकदम सफल हुँदैछ अहिलेसम्म, एकदम हुन्छ अन्तसम्म पनि सबै खुसी देख्दैछु मैले होइन।
हजुर हो, धन्यवाद हजुर, thank you.
कोही बेला कति अब हाम्रो तेतेमलाई सोधेको यो कार्यक्रम त म छुटाउँदिनँ भनेर आउनुभएछ हाम्रो,
हो नि त, कति मान्छेलाई एकदमै हो नि त आफ्नोपन चाहिएको छ के।
त्यही भएर लठी टेक्दै आएको हो भन्नुभयो क्या। हो, नत्र उहाँ अलिक अस्वस्थ हुनुहुन्छ नि त।
हामी
हो नि, हो नि, धन्यवाद। ल हजुरको समयको लागि पनि एकदम धन्यवाद छ।
ल thank you thank you thank you सहसचिवज्यू, thank you.
गजेन दाईलाई पनि thank you एकदमै, तपाईँहरूले यहाँनिर कति दुःख गरेर यहाँनिर बनाउनु भएको छ।
हुन्छ हुन्छ भाइ, जे होस् ठिकै छ होइन, साह्रै दुःख सबै तपाईँ हामी सबै एउटै हो, सबैले दुःख गरेको छौँ। Thank you.
अब हाम्रो हुनेवाला यहाँनिर
दाइ
हुनेवाला अब
कुरा नगर्नुहोस् है, मलाई थाहा छैन।
मेनमै पो हटाउँछ कि क्या हो। अनि प्रेम दाईले आज धेरै दुःख गर्नुभएको छ यो सबै अल्डरसटबाट लिएर बसाएको लागि भनेपछि उहाँले पनि धेरै मरिमेट्नुहुन्छ।
हामी सबैले गर्नुभएको छ, सबैले गरिएको छ हजुर। Thank you.
अनि उहाँ लिड बाई एक्जाम्पल अब दाजुको अब अर्को वर्ष चाहिँ ध्यान पनि आउँछ होला।
त्यस्तो होइन।
ल दाजुहरूलाई अब मिठो नमिठो जस लिनुहोस् है यहाँनिर।
ल thank you, हामी ट्राई गर्छौँ,
चाखिएको चाहिँ छैन, तर हेर्दाखेरि अति मिठो देखिन्छ।
ट्राई गर्छौँ। ल
हुन त समय पनि दिउँसोको 2 बजिसक्यो, भोक लागिसक्यो होला। अब त्यसै पनि मिठो लाग्छ, किनभने भोक लागेपछि त खानेकुरो मात्रै हुनु पर्यो।
अनि दिल कहिलेदेखि मिडिया पर्सनमा कन्भर्ट भएको?
यो मेरो होइन, म यङ हुँदाखेरि डिफ्रेन्ट हुन्थ्यो, अहिले अब आएर सजिलो
समयले बतायो, समयले यस्तो बनायो होइन।
समयले।
ठिक छ, ठिक छ।
के बुझिदिनु होला, यो हाम्रो कसैको कार्यक्रम नभएर हाम्रो नै परिवारको कार्यक्रम हो। संस्थाको तर्फबाट र मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै न्यानो अभिवादन टक्राएँ। र आजको कार्यक्रम हामीले खासमा अघि आज 31 तारिक मे 2025 र नेपालको चाहिँ 2082 साल र आज हाम्रो यो टेलिफोन गरेको थिएँ, अङ्कल तपाईँको भनेर गरेँ, कन्फर्म गरेको थिएँ, तर माइला म मेरो घुँडा एकदम दुखेको छ, त्यसले गर्दा आउन सक्दिनँ, सबै भएकोलाई सरी भन्नु है भन्नुभएको।
फुपूको त एकदम छेउबाटै निकाल्नुपर्छ।
उहाँ हुनुहुन्छ हाम्रो सिनियर अग्रज समाजसेवी सबै मिलनसार तेजबहादुर राई हुनुहुन्थ्यो। हाम्रै हो, बदनाम भने पनि हाम्रै हो, सबैको हामीले जिम्मेवारीको लागि हार्दिक अनुरोध गर्छु।
तपाईँको हाम्रो एकदमै सुरुवातको
सबैले ताली स्वागत।
हजुर सेवा हजुरले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ।
यो एउटा
यो कसैले बिर्सिँदैन।
प्रक्रिया हो, तलमाथि कसैले राम्रो घटघटाउन सक्छ, कसैले के गर्नु सक्छ, तर प्रक्रिया हो भनेर हजुरहरूले चाहिँ सोचिदिनु हुन पनि अनुरोध गरेँ।
दाइलाई लगाइदिने आज मेरो अन्तिम दिन।
Thank you very much.
उता हजुर
नखिच्नु पनि।
सल्लाहकारज्यू तथा सहयोग र जहिले पनि सल्लाह दिनुहुन्छ र माया पनि गर्नुहुन्छ यो संस्थालाई। उहाँ हुनुहुन्छ श्री सल्लाहकार श्री सर्वधन राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अबे दाजु
लो त्यहाँ ब्याज र खाताको आदान प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
मिठो टिका है, महँगो खालको रहेछ क्या हो।
लो है, यसै गरी म अगाडि आदरणीय दाई
प्लिज
मिलनसार यो बसा सेवा समाज खडा भएर मात्रै होइन, उहाँले अगाडि दाइ तपाईँको सधैँ साथ र सहयोग हामीलाई रहनेछ रहनेछ र दिइराख्नु भएको छ भन्ने हामीलाई लागेको छ, दिइ नै राख्नु भएको छ।
हजुरको त लेदर रहेछ है, यहाँ राख्छु ल। हजुरहरूको साथ सहयोग सधैँभरि संस्थालाई।
ल संस्थालाई। त्यसै गरी आसन ग्रहणको क्रममा सधैँ दाइ हामीलाई सधैँ साथ सहयोग के कसो छ भनेर हजुर। र हाम्रो आज फोटोग्राफर 30
होइन, पख्नै पख्नु एकछिन त, ए अहिले भयो अलिक।
ल अब यसै क्रममा आसन ग्रहणको पालोमा मेरो त साह्रै तल कान्छो भएछु भनेर सानो मन नगर्नु, पालो पालोमा त्यस्तै हुन्छ। र हाम्रो
अतिथि, सम्पूर्ण सल्लाहकारज्यूहरू अनि हाम्रा आमा बाबा, यो बसाहा सेवा संस्थामा प्लस हामी सेरोफेरो पनि भन्छौँ, हामी वरिपरि, किनभने हाम्रो यो पहिला धेरै यो स्थापना कालभन्दा पहिल्यैदेखि हामी के गर्दै आएको छौँ भने हाम्रो गन्चिरा, बडापाटा, हामी यता टाढो टाढो सम्म पनि बेलटार, अब यो नाम लिँदै गयो भने छुट्न सक्छ होइन, गर्दा हामी रामपुर सबै सेरोफेरो हामी एउटै हो भनेर हामीले यसरी सबैलाई समेट्दै ल्याएका छौँ। गर्दाखेरि हामी सबै सदस्य हौँ त्यो संस्थाको। गर्दाखेरि तपाईँहरूको यो यत्रो युकेको व्यस्त जीवनमा होइन, व्यस्त जीवनलाई पनि तपाईँहरूले आफ्नो समय निकालेर यहाँ आज सहभागिता अथवा उपस्थित भइदिनु भएको छ।
हाम्रो टाइम ढिलो भयो भने छिटो भन्नु।
यसमा चाहिँ हाम्रो अध्यक्ष लगायत हामी सम्पूर्ण बसाहा सेवा समाज बेलायतको कमिटीको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्दै हजुरहरूलाई आजको यो।
हामीले पानसमा बत्ती बालेर अनि हाम्रो आदरणीय बाजे स्वर्गीय श्री नारदमुनि थुलुङ प्रजातन्त्रको सेनानी हुन्छ नि, उहाँको तस्बिरमा माल्यार्पण गर्दै पानसमा बत्ती बालिदिनको लागि यहाँ हाम्रो अध्यक्ष अब धर समयले पाएको आफ्नै बाजेलाई माल्यार्पण गर्नु र पानसमा बत्ती बालिदिनुको लागि यसै संस्थाको अध्यक्षज्यूलाई अनुरोध गर्दै साथै यहाँ उपस्थित हाम्रो मेरो परिचय म विशेष अतिथिज्यू अनि हाम्रो संस्थापक सल्लाहकारज्यूलाई यहाँ आएर पानसमा बत्ती बालिदिनुका लागि हार्दिक अनुरोध।
जन्मस्थल चाहिँ लौले गाउँ सिनाम्खु भोजपुरमा मिति 27 गते चैत्र 2065 साल विक्रम सम्वतमा अथवा आजभोलि हामीले यो ग्रेगोरियन क्यालेन्डर चलाउँदा चाहिँ 10 अप्रेल 1908मा बाबा भीमराज र आमा गौरत्न राईको कोखबाट जन्मिनु भएको थिएछ र उहाँको तिलक राज थुलुङ भएर उहाँ त्यो नामबाट जन्मिनु भएको थियो। र त्यसपछि उहाँको बाल्यकालमा उहाँ असाध्यै तीक्ष्ण बुद्धि र बडो हाँसी मजाक गर्ने, एकदम साथीभाइहरूसँग धेरै मिल्ने प्रकृतिको हुनुहुन्थ्यो र है। अनि त्यसपछि उहाँले चाहिँ त्यसले गर्दा उहाँले कहिलेकाहीँ जिद्दी गर्नुहुन्थ्यो अरे र उहाँले जित्नै पर्ने उहाँको चाहिँ स्वभाव थियो अरे। आफूलाई विश्वास लागेको कुरो हासिल नभइन्जेल उहाँले चाहिँ त्यो छोड्नुहुन्न थियो अरे। त्यो भएर तिमी त साह्रै जिद्दी छौ बा, तिम्रो नाम त जिते राख्नु पर्यो भन्नुभयो अरे। अनि त्यसपछि उहाँ एउटा समय चाहिँ जिते भएर हुनुभएछ। फेरि के छ विचार, त्यो चाहिँ यता र उता गरेर चाहिँ यो कुरोको निचोड चाहिँ ननिकाली हुँदैन भन्ने उहाँलाई लागेपछि चाहिँ उहाँ बडाले चाहिँ तँ त बाबु नारद मुनि भन्दा चाहिँ तँलाई ठिक हुन्छ भनेर भन्नुभयो अरे। अनि त्यसपछिको पछिल्लो समयमा उहाँलाई नभन्दै त्यही नामले उहाँ स्थापित हुनु भएको रहेछ। र अन्तमा गएर हामी उहाँलाई नारद मुनि भनेर अहिलेसम्म हामी चिन्ने गर्छौँ। इन्डिया दरभङ्गातिर जानुभएछ उहाँ बडासँग चाहिँ। अनि दरभङ्गामा गएर चाहिँ 1916 भनेको चाहिँ सम्वत अथवा अङ्ग्रेजी मिति 1916देखि 1921सम्म चाहिँ उहाँले DAV high school दरभङ्गामा चाहिँ आफ्नो प्रारम्भिक शिक्षा लिनुभएछ। त्यसपछि माध्यमिक शिक्षा चाहिँ 1921देखि 1924सम्म सरस्वती हाई स्कुल दरभङ्गा।
ठिक 2 मिनट जति।
टाइम इन्डिकेट नगरे त हुन्थ्यो है। 2 मिनटमा कति बोल्नु?
हजुर 2 मिनट भनाइको 2 मिनट त हुन्छ नि, 2
2 मिनटमा कति बोल्नु? 2 मिनट।
धन्यवाद सेक्रेटरीज्यू।
मिनट त दिएको मात्रै हो, त्यो त बोर्डर लाइन कोर्स
उपस्थित हाम्रो अध्यक्ष महोदय अनि हाम्रो विशेष अतिथि दाजुभाइज्यू, सम्पूर्ण हाम्रो सिनियर सिटिजन जुन आमा बाबाहरू
हिरोसँग बस्नु पर्ने
फोटो कि भिडियो हो?
जो हुनुहुन्छ, त्योभन्दा केही समय पहिलेदेखि नै हङकङको समयमा हामीलाई त्योभन्दा धेरै पहिलादेखि नै एउटा हाम्रो पर्खिनाडामा जुन फुटबल ग्राउन्ड छ, त्यो फुटबल ग्राउन्डले हामीलाई एकबद्ध नबनाएको होइन, बनाएको हो।
भिडियो नि तयार।
तर हाम्रो त्यहाँ प्रिमच हाम्रो त्यो निर्माण कार्यहरू सम्पन्न भइसकेपछि हामीले हस्तान्तरण गरिसकेको अवस्था, त्यो ट्यान्जिबली फिजिकली हामीले अलिकति टेक्निकली त्यो अहिलेसम्म नभए तापनि त्यो दिइसकेको अवस्थामा अनि हामी बसालीहरू अब एकरूपमा बस्नुको लागि अर्को गाँठो बनाउने अर्को तत्त्व के हो त भन्ने खोजीमा हामी थियौँ बेलायतमा। अनि मार्च 2011मा बेलायत हामीले सल्लाह गरेर यहीँ नै हामी अधिकांश हामी छौँ। हाम्रो 30 रोबर्ट्स रोडमा हाम्रो एकजना बसाली साथी हुनुहुन्छ अनि उहाँको घरमा हामी बसेर त्यो दिनदेखि फर्मली हामीले बसाहा सेवा समाज चाहिँ हामीले इस्टाब्लिस गरेका हौँ। 14 वर्ष पुग्यो। नेक्स्ट इयर अब 15 वर्ष पुग्छ। यदि हामीले अलिकति त्यो ब्राकेटिङ गर्ने हो भने 15 वर्ष यसपालिको भन्दा भव्य नै हुन्छ मेरो विचारमा। गएको 14 वर्षमा हामीले के गर्यौँ? सर्वप्रथम त अब यो बसाहा सेवा समाज हामी बसाली सानै हो, सेरोफेरोको हाम्रो साथीहरू हुनुहुन्छ, जस्तो डङ्गजी आउनु भएको छ, त्यसरी नै हाम्रो गजेनजी पनि त बसाभित्र त पढ्नुहुन्न थियो पहिला। एउटा हामी अब नगरपालिका भयो, पहिला झनै फरक जस्तो। अनि उहाँहरू सबै भएर जो जो लाइक माइन्डेड मान्छे, एब्सोल्युटली बसादेखि बाहिरको मान्छे पनि हुनुहुन्थ्यो भने, हामीसँग भेरी क्लोज कनेक्सन हुनुहुन्थ्यो भने उहाँ पनि हो हाम्रो बसाहा सेवा समाजकै साथी सदस्य जे भने पनि। अनि त्यसरी हामी गएको 14 वर्षमा हामीले खासै केही पनि गरेको छैनौँ। बसाहा सेवा समाज जन्मेको केही गर्छु भनेर होइन, तर के चाहिँ हो भन्दाखेरि हाम्रो अलिकति न्यून सङ्ख्या थियो त्यो समयमा, 2011 को कुरा गर्दैछौँ। त्यो समयमा यो बेलायतमा आउँदाखेरि जब स्कार्सिटी थियो। त्यो समयमा हाम्रो बच्चाहरू एकदम स्कुलिङ एजको हुनुहुन्थ्यो, नानीहरू, बाबुहरू, बुहारीहरू हेर्ने हो भने निकै अगाडि बढिसकेको छ, अर्कै स्टेजमा छौँ अहिले। हो त्यति बेला त्यो अवस्थामा भएको बेलामा कोही बेला सानोतिनो वेलफेयरको इस्युहरू आउँथ्यो, त्यो वेलफेयरको इस्युहरूलाई सुल्झाउनु पर्थ्यो। अनि वर्षमा एकपल्ट यसो जम्मा भएर भाइचारा गर्ने, यसो रिक्याप गर्ने एकअर्कामा, खासै भन्यो भने त्यस्तैहरू थियो। तर त्यो बिचमा केही कामहरू पनि भए। दुई कार्यकाल गर्नको लागि तपाईँहरूले बाध्य बनाउनु भयो अनि गरेँ मैले। म प्रसाद हाम्रो प्रेमजीलाई हामीले दियौँ उहाँको टिमलाई, त्यस बादमा फेरि हाम्रो सर्वनन्दजी अनि उहाँको टिमलाई, अनि हाम्रो रोजी बहिनी अनि उहाँको टिमले आजसम्म यहाँ ल्याइ पुर्याउनु भएको छ। उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरू।
चाहिँ आभार व्यक्त गर्दछु। सर्वप्रथम त यस बसाहा सेवा समाज बेलायतका आजको अध्यक्षता ग्रहण गरिनुभएका यस सेवा समाजकी अध्यक्ष रोजी राईज्यू र साइनोमा चाहिँ मेरो भदैनी र यस ड्यासमा यो समाजको निमन्त्रणलाई स्वीकार गरी आउनुभएका अतिथिज्यूहरू र यो समाजको कार्यक्रम सफल पार्न आउनुभएका टाढा टाढाबाट आउनुभएका यो समाजको आदरणीय सदस्य दाजुभाइ दिदीबहिनीज्यूहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउँदछु।
ए सरी अब यो हो, अब लास्टमा गरौँ न, लास्टमा गरौँ, यो त साह्रै नयाँ मेम्बरहरूलाई।
सर्वप्रथम त नेपालको राजनीतिक परिवर्तनको लागि 2007 साल, 2046-47, 2062-63 को आन्दोलनमा, राजनीतिक परिवर्तनको आन्दोलनमा शहीद हुनुहुने श्रद्धेय शहीदहरूप्रति र 2007 सालको राणा विरोधी राजनीतिक परिवर्तनको लागि आफ्नो ज्यान जोखिममा राखी आफ्नो ज्यान चाहिँ बलिदान दिने भोजपुर जिल्लाको आदरणीय रामप्रसाद राईज्यू र 2007 सालको राणा शासनको परिवर्तनको लागि आफ्नो बुद्धि विवेक आफ्नो जीवन त्यसैमा समर्पित गरेर समाजको शैक्षिक, राजनीतिक, सांस्कृतिक र आर्थिक उन्नतिको लागि सदा सर्वदा 8 सालको 7 सालको परिवर्तन सफलतापछि पनि समाजमा योगदान दिँदै, निरन्तर योगदान दिँदै आफ्नो जीवनको अन्तमा पनि सामाजिक परिवर्तनको जिम्मा बसाहालाई र आम नेपालीहरूलाई सुम्पिँदै बिदा हुनुहुने श्रद्धेय नारदमुनि थुलुङप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
बसाहा सेवा समाज बेलायतको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रो बसाहा सेवा समाज साथै डाइसमा बस्नुहुने सम्पूर्ण अग्रज दाजुहरू, साथै फ्लोरमा हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। म त्यति लामो समय लिँदिनँ। हाम्रो आर्थिक आय व्ययहरूको बारेमा म एक दुई कुराहरू गर्छु, राम्ररी सुनिदिनु होला। र यो मैले मेरो कार्यकालभित्रमा के के भयो, कसो कसो भयो भनेर म हजुरहरूलाई केही विस्तृत तरिकाले बुझाउने कोसिस गर्छु। 10 जनवरी 2023 मा मैले यस संस्थाको कोष अध्यक्षको रूपमा मैले चाहिँ लिएको थिएँ र त्यो पैसा अहिलेसम्ममा आएर चाहिँ कति भयो भनेदेखि 3174 के भयो। कसरी भयो भन्दाखेरि योभन्दा अगाडि हामीले एउटा पैसा उठ्नुको मेन कारण भनेको चाहिँ अनि गर्दा गर्दै सबैले 100 100 गर्दाखेरि पैसा धेरै हुन आयो क्या। तर त्यो कुनै हाम्रो इरादा पनि होइन, तर त्यो एउटा एक्सिडेन्टली कसैले पनि सोधेन पनि केही पनि भएन। अनि लास्टमा पो पैसा उठिसकेपछि भने कसरी यस्तो। हजुर एकैछिन अझै छ बाँकी। र विशेष हाम्रो यो 3174 क्यापिटल एमाउन्टबाट हामीले यो 2023देखि यो 25सम्म आउँदाखेरि कति खर्च गरिएछ भन्दाखेरि 296.93 पी खर्च गरिएको छ। त्यो पैसाहरू हामीले दुःख सुख भेटघाट कार्यक्रम हुँदै मा हामीले खर्च गरेको छौँ र त्यो चाहिँ हाम्रो एउटा कमिटीको सल्लाहमा भएको खर्चहरू हो र यसलाई हजुरहरूले पनि स्वीकार दिनुहुन्छ होला भन्ने आशा छ। यो कस्तो छ भनेदेखि दुःख सुखमा कहिले कहिले अब थाहा हुँदैन, तपाईँहरूले यसो कमिटीहरूलाई भन्न चाहन्छु। अर्को कुरो यहाँनिर मैले भन्नै पर्छ, हामीले नेपालमा यो मेरो हाम्रै कार्यकालमा भएको एकजना धन्जु राई फन्ड राइज भनेर हामीले पैसा उठाएको थियौँ। बिचरा बहिनी एकदमै क्रिटिकल अवस्थामै हुनुहुन्थ्यो, सहयोग गरेको थियौँ उपचारको लागि। उहाँको स्वास्थ्य धेरै राम्रो भएर गएको छ सुनिरहेको छु। र विशेष नौौँ गोल्ड कपमा हामीले राम्रो पैसा उठाइयो। राम्रो पैसा उठाउँदाखेरि जम्मा हामीले 955 पाउन्ड पैसा उठाएको थियौँ। 900 पाउन्ड पैसामा चाहिँ हामीले जम्मा उहाँहरूलाई र हामीसँग अहिले 3174 छ, अरू धेरै पनि होइन यो। हामीसँग हामी भयो भनेदेखि 1000सम्म गयो भनेदेखि त्योभन्दा बढी चाहिँ फेरि त्योभन्दा बढी चाहिँ हामीहरू जानु पनि हुँदैन। र आजको हाम्रो भेटघाटमा के कति ड्यामेज हुन्छ, के कति हुन्छ, त्यसको लागि संस्थाले पनि त्यति भन्दै हजुर thank you very much. तपाईँहरू के अरे एकदमै उ भएर सुनिदिनु भएकोमा thank you.
भन्दै आजको कार्यक्रममा पनि हजुरहरूले यस बेलासम्म सबै शान्तपूर्वक बसेर मलाई सञ्चालन गर्न सहयोग पुर्याउनु भएकोमा हजुरहरूलाई धन्यवाद। साथै यो बसा सेवा समाजको सचिव भएर अगाडि बसेर बोल्नु पाउँदाखेरि म पनि एकदम एकदम प्राउड भएको छु है तपाईँहरूदेखि, किनभने यो संस्थामा बस्दाखेरि अलिकति के हुँदो रहेछ भने ऊ आउँदो रहेछ है हौसला। त्यसले गर्दाखेरि म बसा सेवा समाजलाई धेरै धेरै धन्यवाद गर्दै अबको यो मेरो कार्यकाल समाप्त गर्दै सबैदेखि ओझेल लाग्दै बिदा हुँदै अबको कार्यक्रममा चाहिँ हाम्रो लोकप्रिय अध्यक्ष श्री रोजी राईज्यूले उहाँले दिनुपर्ने धन्यवाद सबैलाई दिँदै अनि यो हाम्रो आजको कार्यक्रमलाई क्लोजिङ गर्दै अनि अर्को लास्टमा आजको सेसन हाम्रो छ हस्ता भन्नाले एक्टिभ भाइहरू हुनुहुन्छ, उहाँलाई ह्यान्डओभर गर्नको लागि यो कार्य समितिलाई डिजर्भ पनि गर्नुहुनेछ भन्दै तपाईँहरू सम्पूर्णसँग बिदा हुन चाहन्छु। Thank you very much. है बसा सेवा समाज कि
सेवा नमस्कार। विशेष अतिथि साह्रै भाग्यमानी भएका छौँ। म उहाँसँग बार बार भेट्ने गर्थेँ, तर यसरी यो कार्यक्रममा एउटा आधिकारिक एउटा मञ्चमा उठेर हामी योद्धा हाम्रा पुर्खाका सन्तानहरू दुईजना हजुरको सामु उभिनु पाउँदा म अलिकति गौरव पनि भएको छु है।
ए
सर्टिफिकेट दिनुहोला र खदा लगाएर उहाँलाई welcome स्वागत गरिदिनु होला। ल welcome बाबु, thank you.
ए हुन्छ।
ए उहाँ चाहिँ सौरेली मामाको कान्छा छोरा पनि हुनुहुन्छ है, चिन्नुहुन्छ भने सौरेली मामाको कान्छा छोरा शुभचन्द्र राई, भविष्यको कर्णधारहरू, भविष्यका लिडरसिपहरू।
ए यहाँ छ नि, मै लगाइदेऊ ल भाइ। परिचय भयो, अब यसको इभेन्टमा छ है। ल
ल thank you so much. सधैँ आउने है, समाजमा इन्भल्भ हुने, काम गर्ने हजुरलाई मायाको चिनो सम्धि साहब।
हवस् साहब, अनि त्यही अनुसारले यसो ल म फेरि पनि फेरि त आउनु अघि बिदा परेको छ, कहिले कुटा खाने कहिले खान।
ल यो thank you so much, धन्यवाद।
र हजुरहरूले पनि त्यही प्रकारले स्वीकारी दिनुहुन र आजको नयाँ कार्य समितिलाई यहाँहरूले पनि त्यही रूपबाट स्वीकारी दिएर भविष्यमा साथ सहयोग गरिदिनु हुनको लागि हामी यहाँहरूसँग अनुरोध गर्दै यो कार्य समिति नयाँ कार्य समिति गठन गर्दै गर्दा पुरानो कार्य समिति विघटन भइसकेको छ। कार्य समितिको साथीहरूको सल्लाह सुझाव आवश्यकता अनुसार चाहिँ उहाँहरूले एउटा छाया कमिटी बनाइसक्नु भएको छ र त्यो छाया कमिटी चाहिँ समितिभन्दा बाहिरको साथीहरू भन्दा पनि कार्य समितिभित्रै रहेको साथीहरूले यो चाहिँ हाम्रो जिम्मेवारी पनि हो।
काकी लु thank you. काकी त मेरै
पछि सिद्धियो।
सिद्धियो सिद्धियो त के
के
अलिकति यता नजिक है
प्रवक्ताले ठिक्क मिलाउनु पर्यो है डिस्टेन्स।
सर। यो अरे यो 3 कोरीको उमेरले यो कण्ठ हुने अलिक कमी हुन्छ, कहिलेकाहीँ भुलचुक हुन्छ भने माफ चाहन्छु।
ताली अब हाम्रो
सानो हो कि
माइलाले नाम खोज्दैछ।
पछि मैले हो भने नगरपालिका हो फेरि त्यस पश्चात
गीत जसोसुकै होस्, प्रवक्ताले माइक पक्रेपछि सिद्धियो।
सिद्धियो सिद्धियो त के
के
अलिकति यता नजिक है
प्रवक्ताले ठिक्क मिलाउनु पर्यो है डिस्टेन्स।
सर। यो अरे यो 3 कोरीको उमेरले यो कण्ठ हुने अलिक कमी हुन्छ, कहिलेकाहीँ भुलचुक हुन्छ भने माफ चाहन्छु।
ताली अब हाम्रो
सानो हो कि
चान हो कि निशान
अलिकति टाइमै मिलेको छैन, फिकर नगर्नुहोस् है, हामी पछ्याउँदैछौँ।
तपाईँहरूले टाइम मिल्यो भनेर बुझिदिनु होला।
हामी ब्ल्याकमा जस्तो गाए पनि बेटलमा हामी छिर्छौँ, लास्टमा फाइनलमा पुग्ने हामी नै हो। टङ्कले विचार गर्छ परबाट सुपाडेको भन्दा त ठिक छ कि क्या भन्दैछ।
माया कल कल गर्दै सधैँ लामा
बाटो
सबै गाउँको नामहरू आउँदैछ, कसको गाउँको नाम छुट्छ हात उठाउनु पेनाल्टी त बिचाइहाल्छु। त्यति पावर र अधिकार छ हामीसँग।
क्या छोड्यो, खोलाहरू पनि सबै आइसक्यो होला।
आउँदैछ आउँदैछ, बग्दैछ
खोला नाला सबै आउँछ, पहाड सबै आउँछ।
त्यो कटुन्जेहरू आएको छैन अहिलेसम्म मैले सुनेको छुइनँ।
बग्दैछ। तस्बिर काली खोला हात्ती
हात्तीसार आयो अहिले,
हात आयो, अब कुन खोला आएन?
हात्ती आयो।
गल्ली घरे पनि भन्नुभयो कि क्या अहिले?
आउँछ आउँछ, त्यो आउँछ, आएन भने थपिहाल्ने क्या।
यो होइन हात
अजिङ्गारे आयो अहिले।
बर्खाना पनि आउँदैछ, फिक्र नगर्नुहोस्।
ल कहाँ पुग्यो त अब हामी?
गीतको बोल्नै बुझ्नु भएको छैन उहाँहरूले।
ब्याटलको लागि तयारी हुनुपर्छ। ब्याटलमा निकै गाह्रो हुन्छ, ब्याटलमा निकै गाह्रो हुन्छ, तर प्र्याक्टिस गरेर अगाडि बढ्ने हो।
होइन, कतै बाटोमा कतै बिर्स्यो कि?
त्यो बिर्स्यो भने अनि जुन खोलाको नाम आएर सुक्क भन्नुहोस्, हामी थपिहाल्छौँ। त्यति पावर छ हाम्रो।
अब चाहिँ हजुर,
अब जे होस् हाम्रो बोल उहाँहरूले सुन्नु भएन, सुन्नुको लागि यति ट्राई गर्नु हुँदैन।
त्यस्तै हो, त्यो धामी फलाक्दाखेरि बुझिँदैन नि। म यहाँ भन्दै थिएँ त यहाँ पुग्यो है, यहाँ पुग्यो भनेर।
ब्याकग्राउन्डमा त्यति सुनिँदैन।
अब चाहिँ अघि नगरपालिकाको हामी गीत गाउँछौँ है।
अब नगरपालिका
तपाईँ हाम्रो नगरपालिका चौदण्डी नगरपालिकाको अनि सेरोफेरो अनि अझै के अरे बाहिरपट्टि सेरोफेरो जस्तै खोटाङसम्म हामी जान्छौँ है।
ल, अब हामी त्यहाँ खोटाङ गएर फर्किने,
यो चारैपट्टि
फर्किने चिसापानीसम्म उकालो लाग्छौँ।
हामी सम्झौँ के अरे चौदण्डी नगरपालिका सानो छ, यसको वरिपरि अझै पनि तेस्रो लेयरसम्म वरिपरि हामी घुम्छौँ है।
अब
ल धन्यवाद।
होइन, खोटाङ नजाउँ हो, खोटाङ गएपछि भोजपुर जानुपर्छ।
भोजपुर जान्छ
घुम्न जाउँ है, चौरन्डी नगरपालिका
होइन, हामी उदयपुरमै रहौँ।
हो। ल ल नगरपालिकाको आयो,
बाटो पर्छ दर्शन गर्दै देवी कालिका।
नगरपालिकातिर जाउँ
नगरपालिका।
नगरपालिका
यसरी गरौँ।
अब नगरपालिकातिर खोइ
अब लु सुरु।
त्यो शब्द चाहिँ कन्ट्रोल गर्नु है, मलाई
नगरपालिका।
त्यो त शब्द हेर्नु पऱ्यो कि शब्दले त अनि
कन्फ्युज बनाइरहेको छ भेटरन ग्रुपलाई म कन्फ्युज बनाइरहेको छु।
त्यसै
यो भेटरन ग्रुपको चाहिँ नि कन्फ्युज बनाउने चाहिँ नियमै हो क्या, त्यसमा छिर्नु सक्नुपर्छ क्या।
नियम हो।
अचेता सचेता लिएर अब फेरि सुरु गरौँ त।
ल
अब
सुरु सुरु
अब सुरु गर है भेटरन ग्रुपले।
अचेता ल ल सुरु
ए सुरु गर्न
भन्नु।
खानाको कन्टेनर यहाँ ल्याएको छ, कसै कसैले टेकअवे लानुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ यहाँबाट चाहिँ अनाउन्स गरिदिनु पर्यो।
उता दिदी बहिनी भेटरनलाई होइन।
होइन, यो सिङ्गरलाई त्यस्तो खानाको त्यति मतलब हुँदैन क्या।
ए ल
हामी त कसो फ्लाइटमा आएको कस्तो
लु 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 सुरु सुरु।
हामी अब चौदण्डी नगरपालिकाको गीत
ल है अब
होइन, त्यो पनि भनिदिउँ।
गाउँछौँ।
हाम्रो उब्रेको हुनाले प्याकिङ हुँदैछ अरे, दिदी बहिनीहरूले सो इच्छाले लानेहरूले लाँदा राम्रो हुन्छ, प्याक लन्च लाँदा हुन्छ, भोलि घरमा लगेर खाँदा हुन्छ।
लाने इच्छुक, लाने इच्छुक
त्यसले गर्दा त्यो खेरो नजाओस्, हाम्रै पैसा हो, हाम्रै सम्पत्ति हो, सबैलाई
सुरु।
ल
हामी बेलुका त जाँदैनौँ नि, बेलुका जाँदैनौँ नि।
होइन जान्छ जान्छ।
होइन, बेलुका नजाने किनभने टङ्क रिसाउँछ क्या, त्यो सुबाटोबाट किन फर्किस् भन्छ क्या, के जाने भने बेलुका पुरै
ल दाइ यहाँ हेर्नु ल, त्यसो भए यो चाहिँ छ कि हाम्रो यो शब्दहरू भयो भने दिदीबहिनीले चोर्नुहुन्छ भनेर हामीले प्रष्ट भनेको छौँ है, हजुर लुकाएको छौँ।
ल ए हेर्नु पर्ने। ल के भन्नु,
यो हाम्रो शब्द हजुरहरूले प्रष्ट सुन्नु भएको छैन, यो हामीले हजुरहरूले सुनेर यसो कपी पो गर्नुहुन्छ कि भनेर हामीले भित्रभित्रै हामीले लुकाउँदै गएको छौँ, त्यो सम्झिँदैन होला। Thank you.
यो कुरा सही हो, खलारे माइलाले भनेको सत्य हो है।
दाइ ल सुरु,
ल अब सुन्नुहोस् है, कन्ट्रोल गर्नु है भेटरन ग्रुप।
ल सुरु सुरु गरौँ न,
हो
हामी जस्तै भइसक्यो है।
है गुरुहरू अब सब
नगरपालिका
ल
जाउँ है चौरन्डी नगरपालिका, बाटो पर्छ दर्शन गर्दै देवी कालिका है,
बाटो पर्छ दर्शन गर्दै देवी कालिका, बाटो पर्छ दर्शन गर्दै देवी कालिका, घुम्न जाउँ है चौदण्डी नगरपालिका।
दर्शन गर्दै देवी कालिका, घुम्न जाउँ है चौरन्डी नगरपालिका।
ल ल
कोसी ताके टेक्ने
हो
उता हेऱ्यो सप्तकोशी।
दाइ लु नाच
सुरु नि।
भेटन नाच, भेटन डान्स।
उफ्रिनु पऱ्यो नि, सुनकोसीमा उफ्रिनुहोस् अब।
पश्चिम हेऱ्यो सुसे डाँडा बाह्र पोखरी पार्ने, पश्चिम हेऱ्यो सुसे डाँडा, पश्चिम हेऱ्यो सुसे डाँडा बाह्र पोखरी डाँडे, सुगाचरी दारुलाको फेरि, गङ्गाचरी दारुलाको फेरि, पञ्चमीको बजार भर्न नछुटाउनु फेरि, पञ्चमीको बजार भर्न नछुटाउनु फेरि, घुम्न जाउँ है चौदण्डी नगरपालिका।
फेरि नाच्नु फेरि सुरु भयो,
भेटनको नाच यस्तै हुन्छ, भेटनको गीत यस्तै हुन्छ, स्वीकार्नु होला।
आउँदैछ फेरि।
बेलटारसँगै पर्छ हो, दक्षिण हेऱ्यो बसास बेलटारसँगै महाभारत उतै रामपुर पर्छ, बेलुका तरी उतै रामपुर भेट छ, गलिनी तरी उतै वीरपुर भेट छ, त्रिजुगा र भागलपुरले नगर पुग्नेछ, त्रिजुगा र भागल नगरपालिका।
अनि के के पर्छ त त्यो भित्र?
कसैको गाउँ नछुटोस् है, छुट्यो भने हात उठाइहाल्नु होला, हामी समावेश गरिहाल्छौँ। भेटेनको नाच भनेको एनबीको जस्तो हुनुपर्छ, भेटेनको सङ्गीत भनेको हाम्रो कान्छाको जस्तो हुनुपर्छ, अनि गायक भनेको
पर्यो ढेला चौडी पारी सुन्दरपुर, हो पारी पर्यो ढेला चौडी पारी सुन्दरपुर, जोगिदह
पूर्व
फतेपुर, जोगिदह हडियासी जोगिदह हडियासी पूर्व फतेपुर, सेरो फेरो खोटाङ गाईघाट, सेरो फेरो खोटाङ गाईघाट, सप्तरीको पूर्व धरान याद आइरहेछ, सप्तरीको पूर्व धरान याद आइरहेछ, घुम्न जाउँ है चौदण्डी नगरपालिका, घुम्न जाउँ है चौदण्डी, दर्शन गर्दै देवी कालिका, घुम्न जाउँ है चौदण्डी नगरपालिका।
हामी चारजनालाई टर अनि हाम्रो एनबीको नाचलाई पनि टर। कसैको गाउँ नछुटोस् है, छुट्यो भने हात उठाइहाल्नु होला, हामी समावेश गरिहाल्छौँ। भेटेनको नाच भनेको एनबीको जस्तो हुनुपर्छ, भेटेनको सङ्गीत भनेको हाम्रो कान्छाको जस्तो हुनुपर्छ, अनि गायक भनेको खोला घरेर मेरो जस्तो हुनुपर्छ। खोज्दैछौँ हामी।
परी पर्यो ढेला चौडी पारी सुन्दरपुर, हो पारी पर्यो ढेला चौडी पारी सुन्दरपुर, जोगिदह हडियासी पूर्व फतेपुर, जोगिदह हडियासी जोगिदह हडियासी पूर्व